नमस्ते सम्पूर्णमा। टप 20 क्वेसन फ्रम कम्पाउन्ड इन्ट्रेस्टमा हामी आज नयाँ पाठको रूपमा चाहिँ क्वेसन नम्बर 8 मा एक नयाँ फरक क्वेसन लिएर तपाई समक्ष यो भिडियो मार्फत पेश भएका छौँ। र क्वेसन नम्बर 8 मा रहेको छ, a sum of money amounts to Rs 12,000 and 13,310 in 2 years and 3 years respectively at a certain rate of interest compounded annually भनेको छ। कुनै रकम क्रमशः 2 वर्ष र 3 वर्षमा कति पुगेछ त्यो प्रिन्सिपल, त्यो सम भनेको 12,000 र 13,310 पुगेछ। र त्यसमा के भइराखेको छ त, रेट अफ इन्ट्रेस्ट कसरी छ, कम्पाउन्डेड एनुअली, वार्षिक रूपमा चाहिँ इन्क्रिज भइराखेको छ। If the simple interest of Rs 400 in 1 year is Rs 40, then what is the annual compound interest of same period भनेको छ। रु 400 को एक वर्षमा सिम्पल इन्ट्रेस्ट, साधारण ब्याज कति छ, Rs 40 छ भने त्यसै प्रिन्सिपलको है त्यतिकै समको चाहिँ सेम पिरियडमा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ। What should be the rate of compound interest? Compound इन्ट्रेस्टको rate कति छ निकाल्नुपर्छ। What should be the principal? Principal कति छ। र compare simple interest and quarterly compound interest of the sum for 1 year at the same rate of interest. र सिम्पल इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट त्यही समको एक वर्षमा सेम रेटमा सिम्पल इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट के कति हुन्छ त्यसलाई कम्पेयर गरेर भन्न खोजेको छ। क्वेसन अलिकति लामो जान सक्छ, त यसको सोल्युसन गर्छौँ हामी। त हामीसँग दुईटा कन्डिसन छ, फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन। कन्डिसन अनुसार हामी क्वेसनलाई गर्दैछौँ। र फर्स्ट कन्डिसनमा कम्पाउन्ड एमाउन्ट कति भयो भनिरहेको छ, 12,000 भएको रे। अनि टाइम कति, 2 इयर्स, 2 वर्षमा 12,000 भयो। र सेकेन्ड कन्डिसनमा कम्पाउन्ड एमाउन्ट कति भयो, 13,310, टाइम कति, 3 इयर्स भनेको छ। यो दुईटा कन्डिसन दिएको छ। त अब जाउँ क्वेसन नम्बर ए मा। Simple interest of Rs 400 in 1 year is 40 भनेको छ। सिम्पल इन्ट्रेस्ट कति छ, 40 छ। प्रिन्सिपल कति छ, 400 र टाइम कति छ, 1 इयर। त यसमा कम्पाउन्ड इन्ट्रेस्ट कति होला त, 400 को नै भनेको हो। त compound interest equal to formula हुन्छ P into 1 plus R upon 100 power T minus 1। त कम्पाउन्ड एमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्टको लागि प्रिन्सिपल कति छ त, 400, 1 प्लस are भनेको हामीलाई चाहिँ 10% भनेर दिएकै छ। र 10 कसरी आयो त्यो पनि हामी निकालौँला अहिले। पावर टी कति छ, 1 माइनस 1। यसलाई सल्भ गर्ने हो भने 400 इन्टु 1 प्लस 10 अपन 100 भनेको 1.1 माइनस 1 गर्दाखेरि यसको सोल्युसन कति आउनेछ, 40। त हामीले रेटलाई कसरी निकाल्यौँ, कसरी युज गऱ्यौँ 10 भन्दाखेरि यहाँ हाम्रो दिएको के छ त, सिम्पल इन्ट्रेस्ट, प्रिन्सिपल र टाइम दिएको छ भने रेट हामी निकाल्न सक्छौँ by using formula SI into 100 upon PT गरेर। एसआई भनेको कति छ, 40 into 100 upon 400 into time भनेको कति छ, 1। यहाँलाई सल्भ गर्दाखेरि त यसलाई सल्भ गर्दाखेरि रेट भनेर कति आयो, 10%। त हामी यसरी चाहिँ आर 10% यहाँबाट निकालेर यहाँ सिम्पल इन्ट्रेस्टमा त्यसको ठाउँमा युज गरेको, आरको ठाउँमा युज गरेको त्यो भ्यालु। र क्वेसन नम्बर बीमा जाउँ। What should be the rate of compound interest? Rate कति छ भनेको छ त यसको लागि फ्रम फर्स्ट कन्डिसन।
CA equal to हुन्छ formula P into 1 plus R upon 100 को पावर टी। त यहाँ के छ? कन्डिसन फर्स्ट र कन्डिसन सेकेन्ड दिएको छ। कन्डिसन फर्स्टमा कुनै सम चाहिँ सुरुमा जति छ, 2 वर्ष पछाडि कति पुगिरहेछ? 12,000। अनि सुरुमा जति छ, 3 वर्षपछि कति पुगिरहेछ? सेकेन्ड कन्डिसन अनुसार 13,310, 13,310 पुगिरहेछ। त यो अनुसार, फर्स्ट कन्डिसन अनुसार कम्पाउन्ड एमाउन्ट कति छ? 12,000 equal to P into 1 plus R भनेको अननोन छ, हैन, are upon 100 को पावर टाइम भनेको कति छ? 2 वर्ष। त्यसलाई इक्वेसन 1 भन्छौँ हामी। र यहाँनिर फ्रम सेकेन्ड कन्डिसन भन्ने, सेकेन्ड कन्डिसन, अब फर्मुला नलेखे पनि भयो। 13,310 compound amount equal to P into 1 plus R upon 100 को पावर टाइम भनेको कति राख्ने? 3 राख्ने। सेकेन्ड कन्डिसन अनुसार टाइम कति दिएको छ? 3। यसलाई इक्वेसन 2 भन्ने। त इक्वेसन 1 र 2 लाई सल्भ गर्दाखेरि है के भन्ने? Divide equation 2 by 1। 2 भनेको 13,310 आरएचएसमा छ, यताको आरएचएसमा 12,000 equal to P into 1 plus R upon 100 को पावर 3 यहाँ छ, whole upon P into 1 plus R upon 100 को पावर 2 यहाँ छ। त पी पी क्यान्सल आउट हुनेछ यसमा र यसलाई डिभाइड गर्दाखेरि कति आइरहेछ? 0.10916 equal to R upon 100 मात्रै बस्ने। पी पी क्यान्सल भएको छ, बचेको के छ यहाँनिर? 1 प्लस are upon 100 मात्रै बचेको छ। त यतापट्टि डिभाइड गर्दाखेरि कति आइरहेछ? 1 पोइन्ट समथिङ आउँछ, हैन? त माइनस 1 यता ल्याएर गर्ने हो भने कति बच्नेछ? 0.10। त यो दुईटालाई डिभाइड गरेर जति आउँछ त्यो माइनस 1 गर्नु होला, ठ्याक्कै 0.10916 आउनेछ, इक्वल टु यहाँ बच्यो के मात्रै? Are upon 100 मात्र। देयरफोर are equal to कति हुनेछ त? तपाईँको 10.91% हुनेछ। यो हाम्रो क्वेसन नम्बर बी को सोल्युसन भयो। र क्वेसन नम्बर सीमा भन्छ, what should be the principal? सीमा के भन्छ त? What should be the principal? त्यसको लागि use R in equation 1। Are को भ्यालु इक्वेसन 1 मा राखिदिने हो भने हाम्रो कहाँ छ इक्वेसन 1? यहाँनिर छ। 12,000 equal to P into 1 plus R भनेको 10.91 अपन 100 को पावर कति थियो? 2। त 12,000 equal to P into 1.1091 को स्क्वायर सल्भ गर्दाखेरि therefore P is equal to यसलाई स्क्वायर गरेर यसको मुनि लग्ने हो र डिभाइड गर्ने हो भने अथवा P equal to 12,000 upon 1.23010281 हुनेछ। Therefore P equal to 9,755। हाम्रो चाहिँ प्रिन्सिपल कति रहेछ त? 9,755 र रेट कति आयो माथिबाट? 10.91%। त क्वेसन नम्बर डीमा भन्छ अब compare the simple interest and the quarterly compound interest भन्ने खोजेको थियो। त कम्पाउन्ड इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको बिचमा कम्पेरिजन गर्ने हो भने एसआई भनेको कति रहेछ? एसआई भनेको कसरी आउँछ त? पिटिआर अपन 100। हामीले एसआई र कम्पाउन्ड इन्ट्रेस्ट र क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट दुईटैलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। त PTR 9,755 into T भनेको 1 इन्टु रेट भनेको 10.91 निस्किसकेको छ, अपन 100 गर्दाखेरि सिम्पल इन्ट्रेस्ट 1064.27 आउनेछ। र कम्पाउन्ड इन्ट्रेस्ट अथवा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट Equal to formula हुन्छ P into 1 plus R upon 400 power 4 T minus 1। त यसमा भ्यालु राख्दाखेरि सिआई क्वार्टरली भनेको पी भनेको 9755 हैन, अनि 1 प्लस are भनेको 10.91 by 400 power 4 into time भनेको कति छ 1 year minus 1, एक वर्षको निकाल भन्न खोजेको थियो। त 9755 इन्टु सबैलाई सल्भ गरेर कति आउनेछ 0.1136, 410.91 upon 400 गर्नु होला, पावर जति आउँछ त्यसको पावर 4 गर्नु होला। त यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 1108.60 यति पैसा चाहिँ क्वार्टरली इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। त सिम्पल इन्ट्रेस्ट भनेको कति थियो 1064। त डिफरेन्स अथवा कम्पेयर गर भनेको थियो, त कम्पेयर गर्दाखेरि घटाउँदाखेरि पनि हुन्छ। CI minus SI 1108.60 minus 1064.27 गर्दाखेरि RS 44.33 आउनेछ। त के भन्नु पर्यो त therefore quarterly compound interest is Rs 44.33 more than the simple interest. Simple interest भन्दा क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट कतिले बढिरहेछ त 44.33 RS ले बढिरहेछ भनेर यसरी सल्भ गर्न सकिन्छ।